पुत्का मौरी मौरी प्रजातिमा पर्ने सबभन्दा सानो आकारको मौरी हो। नेपालमा मेलिपोना स्पेसिसको पुत्का मौरी पाइन्छ, तर संरक्षणको अभावमा यो मौरी लोपोन्मुख अवस्थामा रहेको देखिन्छ। यस मौरीलाई नेपाली भाषामा पुत्का र थारू भाषामा मगरासा पनि भन्ने गरिन्छ। यसको शरीरमा खिल हुँदैन। आउनुहोस् पुत्का मौरीको विषयमा केही चर्चा गरौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक र सेयर गरी हामीलाई सपोर्ट गरिदिनुहोला। सबैभन्दा पहिले सन् 1940 मा बार्बिकेरले मेलिपोना प्रजातिको पुत्का मौरीको बारेमा अध्ययन गरेका हुन्। उनको अध्ययन अनुसार पुत्का मौरी रानो र कर्मी मौरी जस्तै कोषमा हुर्किन्छन् र यिनीहरूको शारीरिक तौल पनि फरक पर्दैन। खुवाउने खुराक र बाहिरी वातावरणले रानो वा कर्मी मौरी जन्मनमा कुनै असर गर्दैन। यो गुण यही प्रजातिमा मात्र पाइन्छ। पृथ्वीमा झन्डै 500 प्रजातिका यी मौरीहरू पाइन्छन्। यी मौरीहरू संसारको उष्ण र उपोष्ण हावापानीमा पाइने क्षेत्रमा बसोबास गर्ने प्रजातिका मौरी हुन्। यी प्रजातिका मौरी अस्ट्रेलिया, अफ्रिका, अमेरिका, दक्षिण पूर्वी एसिया, ब्राजिल, भारत र नेपालमा पाइन्छन्। पुत्का मौरी नेपालमा समुद्र सतहदेखि 1000 मिटर उचाइसम्मको क्षेत्रमा बसोबास गरेको पाइन्छ। जलवायु परिवर्तनको प्रभावका कारण 1000 मिटर उचाइभन्दा पनि माथि बसोबास गरेको भेटिन्छ। खास गरी नेपालको बाँके, बर्दिया र दाङ जिल्लामा पुत्का मौरी पाइएको फिल्ड अवलोकन तथा अध्ययनले देखाएको छ। नेपालमा कति प्रजातिका यी मौरीहरू पाइन्छन् भन्ने सन्दर्भमा अध्ययन हुन बाँकी देखिन्छ। मह उत्पादनको हिसाबले यी मौरीहरू बढी नाफामूलक देखिए तापनि औषधिको रूपमा प्रयोग गर्न यस मौरीको महत्त्व निकै ठूलो पाइन्छ। यी मौरीहरू वर्षभरि सक्रिय रहन्छन्, तर चिसो मौसममा भने कम सक्रिय रहन्छन्। यी मौरीहरूको शरीरमा खिल नहुने हुनाले यसले अन्य मौरी झैँ चिल्दैन। गोलामा क्षति हुने देखेमा यस मौरीले मुखले टोकेर रौँहरू काटिदिन्छन्। अक्सिट्राइगोना वर्गको पुत्का मौरीले यस्तो अवस्थामा सुरक्षाको लागि आफ्नो बङ्गाराबाट एक प्रकारको पिरो पोल्ने रस फर्मिक एसिड निकाल्दछ र आफ्नो शत्रुलाई आक्रमण गर्दछ। यी मौरीहरू वनजङ्गलका पुराना धोद्रा मुढा रुखमा वा जमिनमुनि गोला बनाई बस्दछन्। यी मौरीहरूले छाउरा चाका, मह र कुट कोठा भएको चाका बनाउँछन्। यिनीहरूले चाका बनाउँदा क्रमशः बीचमा छाउरा चाका बनाई यसको वरिपरि अन्डा आकारको मह र कुट कोठाहरू बनाउँछन्। यी मौरीलाई काठको पुरानो मुढा, काठको बाकस, बाँसको ढुङ्ग्रो, पाइपका टुक्रा आदिमा पनि पाल्न थालिएको पाइन्छ। पुत्का मौरीको गोलामा अन्य मौरी जस्तै रानो मौरी, केही भाले मौरी र हजारौं सङ्ख्यामा कर्मी मौरी हुन्छन्। पुत्का मौरीले आफ्नो गोलाको बीचमा छाउराहरू हुर्काउँछन् र त्यसको वरिपरि अण्डाकारको मह र कुट जम्मा गर्ने कोठीहरू बनाएका हुन्छन्। यो खास गरी बिरुवाबाट ल्याएको चोप मैनबाट तयार गर्दछन्। यिनीहरूको छाउरालाई वयस्क पुत्का मौरीले खुवाउँदैनन्। कुट र पुष्परस अन्डा भएको कोषमा राखेर टालिदिन्छन्। पछि अन्डाबाट छाउरा निस्की प्युपा हुँदै माउ बनेर निस्कन्छ। पुत्काको प्रजाति अनुसार एक गोलामा 300 देखि 80,000 सम्म कर्मी मौरीहरू रहन्छन्। रानो पुत्का क्विन। पुत्काको रानोलाई अन्य मौरीको रानो झैँ शाही खुराक मात्र खुवाउनु पर्दैन। यिनीहरूले रानो पुत्कालाई अन्य कर्मी मौरीभन्दा बढी कुट खुवाउँछन्। जन्मने कर्मी मौरीहरूको 25% रानो भएर जन्मन्छन्। सुरुमा रानो कोषहरू अन्य कोषभन्दा ठूलो र फरक देखिन्छन् र पछि गएर कर्मी कोष जस्तै भएर रहन्छन्। जब रानो जन्मन्छ, भाले लाग्न गोला छाड्दछ। त्यही क्रममा रानो मर्ने पनि गर्दछ। हुल निराश भई नयाँ गोला बनाउन असमर्थ हुन्छ। तर कर्मी मौरीले नयाँ ठाउँमा चाका गोला बनाउन सुरु गर्दछन्। पछि त्यही गोलामा नयाँ जन्मने रानो भाले लागेपछि समावेश हुन्छ। यदि रानो कमजोर वा मर्यो भने नयाँ रानोले यसलाई प्रतिस्थापन गर्दछ। कहिलेकाहीँ कर्मी मौरी कोषबाट आकस्मिक पुड्को रानो जन्मन सक्छ।
यो अवस्था आउने क्रम 1% भन्दा कम रहन्छ। यस्तो रानु लैङ्गिक रूपमा सक्रिय रहन्छ तर ठूलो आकारको रानुले झैँ अन्डा पार्न सक्दैन। रानु जीवनमा एकपटक मात्र भाले लाग्दछ। पुत्का कर्मी मौरी वर्कर। यी मौरीहरू प्राय साना र काला रङका हुन्छन्। यिनीहरूले अन्य प्रजातिका मौरीहरूले झैँ कुट र पुष्परस बोक्ने कार्य गर्दछन्। यी मौरीहरू 18 डिग्री सेल्सियस तापक्रम भएमा आफ्नो घरबाट बाहिर निस्कन्छन्। यी पुत्काका कर्मी मौरीहरूले गोलालाई आवश्यक पर्ने पुष्परस, कुट जम्मा गर्ने, छाउराकोष तथा मह र कुट सङ्कलन कोठा तयार गर्ने, गोलाको सुरक्षा गर्ने जस्ता कार्यहरू गर्दछन्। सामान्यतया कर्मी मौरीहरूले अन्डा पार्ने गर्दछन्। यिनीहरूले पारेको अन्डालाई ट्रोफिक अन्डा भनिन्छ। यी अन्डा रानु मौरीले पोषक तत्त्वको रूपमा खाने गर्दछन्। पुत्का भाले मौरी ड्रोन। पुत्काको भालेहरू अनिषेचित अन्डाबाट जन्मन्छन्। भालेहरू रानुभन्दा सानो र कर्मीभन्दा ठूलो आकारको हुन्छन्। 16 देखि 18 दिनका भालेहरू कर्मी मौरीले जस्तै पुष्परसको पानी सुकाउने काम गर्दछन्। भालेहरू 45 देखि 74 दिनसम्म बाँच्ने गर्दछन्। भालेको आवश्यकता नभए कर्मीले यसलाई मारिदिन्छ। यी प्रजातिका मौरीहरू सबै सिजनमा जन्मन्छन्। भाले मौरीको काम भने रानुलाई गर्भधारण गराउनु मात्र हो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह तथा सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।